अहिले 700 किलोमिटरको दूरीमा अहिले म यहाँ काठमाडौँ आएको छु। मैले 700 किलोमिटर आउनु नपरोस्।
एउटा सिप सिकेर म आफ्नो लागि केही गर्न सक्छु भनेर एउटा आत्मविश्वास बोकेर आएको थिएँ, तर यहाँ मञ्चमा आइसकेपछि चाहिँ आफूलाई अलिक खल्लो लाग्यो।
किन?
मान्छेहरू धेरै, मैले सोचेको थिइनँ यति धेरै मान्छेहरू होलान् भनेर। मैले फर्म भर्दा चाहिँ म मात्रै होला जस्तो हुन्छ नि फिल भएको थियो, तर यहाँ धेरै मान्छे रहेछ।
धेरै मान्छे है।
सेलेक्ट हुन सक्दिनँ कि जस्तो आफूलाई फिल भइरहेछ।
यो हाम्रो माननीयहरूले पनि सबैले यस्तै यस्तै गरेर सबैले गरिदिए त देश छिटै विकास हुन्थ्यो नि होइन। अब नेताहरू कुर्सी तानातान मात्रै गर्ने, अब बालेनलाई काम गर्न खोजे पनि राम्रो काम गर्न दिँदैनन्।
हजुर।
धन्न अलिकति बालेन जस्तो अलिकति सहनशील शक्तिशाली मान्छे भएर यति गर्न सकेको छ सबैलाई जितेर, नत्र अरू भए सक्दैन थियो, उहाँको ठाउँमा अरू भइदिएको भए।
नमस्ते। मेरो पनि, मेरो त खोटाङ हो उता दिक्तेल।
कहाँबाट आउनुभयो? हजुरको नाम सर?
मेरो नाम रामकुमार वन।
ए, के को लागि आउनुभयो यहाँ?
म यहाँ चाबेल बस्छु।
हजुर।
उहाँ बालेन सरले चाहिँ दुखी गरिबको सबै हाजिरा पाउने दिने भन्नु भएर कस्तो रहेछ त, हो कि होइन? सभामा यस जनमासमा आएको हो।
हजुर हजुर,
मेरो लागि चाहिँ उत्तमै लाग्छ, उत्तमै लाग्छ।
ठिक छ बालेनको यो काम।
यस्तै दम भएको छोरो जन्मेर देशलाई अगाडि बढाउनु, देशको विकास गर्नु, सबै जनताको समर्थन गर्नुको लागि मलाई खोज्नु भएको हो।
शुभकामना छ।
शुभकामना, thank you. मेरो एकदम मर्निङ।
ल, thank you, धन्यवाद। हस्, कहाँदेखि आउनुभयो हजुर चाहिँ?
मेरो सुमित्रा पाठक, म गोलढुङ्गा,
तपाईँ के को विषयमा इन्ट्रेस्टेड हुनुहुन्छ कि?
म पार्लरको।
ए, पार्लर सिकौँ भन्ने लाग्दैछ।
अहिले यो धेरै युवाहरूको साथीहरूको IT सम्बन्धी देखेँ मैले यहाँ।
हजुरको के छ?
IT हो मेरो, IT सम्बन्धी।
IT सम्बन्धी है। धेरै युवाहरू अहिले IT, cyber security होइन, यस्ता कुराहरूमा।
यस्ता कुराहरूमा बढी ध्यान दिएको देखेँ मैले। यस सम्बन्धी ट्रेनिङ लिने युवाहरू धेरै देखेँ मैले।
हेर्नु त अब कति बेरोजगार छन्, नेता भाषण गर्छ बेरोजगारी छैन रे नेपालमा, रोजगार छ नेपालमा, सबै थोक हामीले दिन सकेछौँ भन्छ। विदेश जान्छ के ट्रेन बनाइसके भन्छ गगन थापाले होइन, त्यस्तो त्यस्तो बोलेर ट्रेन बनाइसके रे भन्छ भन्ने बेलामा अहिले हेर्नु त बेरोजगार ल कति रहेछन् हाम्रो नेपालमा, बेरोजगार थोरै रहेछन् त।
ओहो ओहो, अवस्था हेर्नुहोस् त होइन।
अहिले 15 वर्षदेखिको 50 65 50 55 वर्षसम्मको मान्छे छन् यहाँ, छैनन्?
ओहो
हामीलाई केही सुट हुन्छ कि, हामीलाई केही हाम्रो योग्यता अनुसारको, हाम्रो क्षमता अनुसारको केही पाइन्छ कि भनेर यहाँ आइराखेका छन्।
हो।
नभए किन आउँथे र यहाँ रमाइलो हेर्न त आएको होइन नि, यहाँ केही छैन, यहाँ स्टेज प्रोग्राम भएको होइन यहाँ।